नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय, जुन विश्वविद्यालय मुलुककै जेठो र ठुलो विश्वविद्यालय, आजभन्दा 64 वर्ष अघि स्थापना भएको यति ठुलो विश्वविद्यालय पनि धेरै वर्षदेखि बिरामी छ। विशेष गरी 2046 साल यताका तिथिमितिलाई फर्केर हेरियो भने प्राज्ञिक थलो राजनीतिक क्रीडास्थल बनेको छ। देश निर्माण गर्ने दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालय आफै बिरामी भएको हो। अथाह चल अचल सम्पत्ति भएर पनि गतिलो व्यवस्थाको अभावमा विश्वविद्यालयले आफ्नो अस्तित्व जोगाउने मुस्किल छ। यति बेला स्वायत्त संस्था भएर पनि दलीय स्वार्थको चङ्गुलमा फसेको त्रिभुवन विश्वविद्यालय पदाधिकारी नियुक्तिमा ढिलाइको भित्री कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। शिक्षा विकासको त्यस्तो ऐना हो जसले कुनै पनि देशको विकासको यथार्थ अवस्था झल्काउँछ। जुन देशको शिक्षा व्यवस्थित हुन्छ त्यो देशले विकासका हरेक आयाममा उल्लेख्य प्रगति पनि गरेको हुन्छ। तर हाम्रो देशका हरेक शैक्षिक संस्थाहरू घिटी घिटीको अवस्थामा छन्। त्यस्तै शैक्षिक संस्थाहरूमध्ये त्रिभुवन विश्वविद्यालय पनि एउटा हो। मुलुककै गर्विलो इतिहास बोकेको विश्वविद्यालय यति बेला दलको भर्ती केन्द्र बनेको छ। दलीय स्वार्थले थिलो थिलो भएको त्रिभुवन विश्वविद्यालयको इतिहास यस्तो छ, यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य हो नेपालकै पहिलो जेठो बाठो विश्वविद्यालय। काठमाडौँको कीर्तिपुरको डाँडोमा अवस्थित रहेको यस विश्वविद्यालय नेपालकै पुरानो र ठुलो विश्वविद्यालय पनि हो। विक्रम सम्वत 2016तिर स्थापना भएको यो विश्वविद्यालयको अचल सम्पत्ति धेरै छ। यस विश्वविद्यालयको चल सम्पत्ति त कति छ त्यो भने यही विश्वविद्यालयका प्रशासकहरूलाई नै थाहा होला। तर यो विश्वविद्यालय मुलुकको उच्च शिक्षाको बीजारोपण गर्ने पहिलो प्राज्ञिक थलो हो। मुलुककै अग्रणी शैक्षिक संस्थाको इतिहास जति लामो छ, यसको गरिमा र हैसियत पनि उत्तिकै गौरवमय छ। यस विश्वविद्यालय करिब 155 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यही क्षेत्रफलमा विश्वविद्यालयको केन्द्रीय प्रशासनिक कार्यालय र केन्द्रीय क्याम्पस अवस्थित छन्। त्रिभुवन विश्वविद्यालय रहेको यस भूमि कीर्तिपुर प्राचीन नेवार बस्ती हो। यसको वास्तविक नाम भने किपू हो। आजभन्दा 64 वर्ष अघि यहाँ देशकै ठुलो विश्वविद्यालय निर्माण गरिएको हो। विक्रम सम्वत 2013 साल पौष 5 गते सूचना प्रकाशित गर्दै विश्वविद्यालय भवन निर्माण गर्ने प्रक्रिया अघि बढाइएको थियो। तत्कालीन सरकारले प्रारम्भमा सुरुमा 500 रोपनी जमिन अधिग्रहण गर्ने घोषणा गर्यो। पछि यस क्षेत्रको 3500 रोपनी जमिन अधिग्रहण गरिएको थियो। तत्कालीन राजा त्रिभुवनको निधन भएको एक वर्षपछि राजपरिवारले त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा गरेका थिए। 2013 सालमा कीर्तिपुरमा स्थापना गर्ने निर्णय भयो। 2016 सालमा यसले कानुन प्राप्त गर्यो। तसर्थ यसको स्थापना 2016 साललाई मानिँदै आएको छ। यसको इतिहास रोचक छ, लामो छ।
विक्रम सम्वत 2013 साल वैशाख 1 गते नारायण हिटी दरबारमा स्वर्गीय राजा त्रिभुवनकी जेठी महारानी कान्ति लक्ष्मी शाहको सभापतित्वमा विश्वविद्यालय सञ्चालन आयोगको पहिलो बैठक बस्यो। बैठकमा आयोगको विधान पेश गरिएको थियो। 2013 साल वैशाख 13 गते बसेको आयोगको बैठकले अर्थ, भवन निर्माण, मस्यौदा कानुन, शिक्षा पद्धति र निर्माण, साधन र पुस्तकालय समिति गठन गर्ने निर्णय गर्यो। यसबीचमा मुलुकका विभिन्न ठाउँमा कलेज स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको थियो। राजा त्रिभुवनकी दुवै महारानीले ललितपुरमा 375 रोपनी जग्गा चन्दा स्वरूप दिएको घोषणा गरियो। विश्वविद्यालय स्थापनाका लागि लुभु, स्वयम्भू, छाउनी, महाराजगञ्ज, सुन्दरीजल, सुनाकोठी आदि ठाउँमा निरीक्षण गरियो। आयोगले 2013 मङ्सिरमा कृतिपुरमा विश्वविद्यालय स्थापना गर्ने निर्णय गर्यो। महाकवि लक्ष्मी प्रसाद देवकोटाको संयोजकत्वमा एउटा समिति बनेको थियो। यही समितिले ठाउँ हेरेर ठाउँ छनौट गरेको बताइन्छ। त्यस बीचमा सरकारले पञ्चवर्षीय योजना सुरु गर्यो। योजनामा विश्वविद्यालयको कार्यक्रम प्रारम्भ गर्न 12 लाख रुपैयाँ खर्च गर्ने उल्लेख गरिएको थियो। 2013 साल पुसमा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई आयोगको सदस्य बनाइयो। त्रिभुवन विश्वविद्यालय कस्तो बनाउनु पर्छ भन्ने बारेमा राय मागिएको थियो। स्वर्गीय राजा त्रिभुवनको 52औं जन्म जयन्तीका अवसरमा 2015 साल असार 11 गते कृतिपुरको ट्याङ्ला टारमा बिहान 10:30 बजे भवन शिलान्यास गरियो। त्यो बेला जग्गाका लागि 8 लाख खर्चिएको थियो भने विश्वविद्यालय भवन निर्माण गर्न 1 करोड 26 लाख रुपियाँ लाग्ने अनुमान सहित शिलान्यास गरिएको थियो। 2016 साल जेठमा त्रिभुवन विश्वविद्यालय ऐन जारी गरियो। अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना गरिने कुरा ऐनमा लेखियो। ऐनले राजालाई विश्वविद्यालयको रोयल भिजिटर बनायो। त्रिभुवन विश्वविद्यालयको कुलपतिको मनोनयन 5 वर्षका लागि सिनेटको सिफारिसमा रोयल भिजिटरबाट गर्ने स्पष्ट उल्लेख गरियो। ऐनमा प्रथम कुलपति त्रिभुवनकी जेठी रानी रहने र कार्य अवधि आजीवन रहने उल्लेख गरियो भने सहकुलपति कान्छी रानीलाई बनाइएको थियो। आजीवन सदस्यका रूपमा तत्कालीन अधिराज कुमार हिमालय र वसुन्धरालाई बनाइयो। 2016 असार 30 गते विश्वविद्यालय परिषदको प्रथम बैठक बस्यो। बैठकलाई सम्बोधन गर्दै तत्कालीन राजा महेन्द्रले यो विश्वविद्यालय नेपाल आमा र उनका सन्तानलाई समर्पित गरेको भन्दै पहिलो उपकुलपतिका रूपमा तत्कालीन उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरालाई नियुक्त गरेका थिए। त्रिवि परिषद सदस्यदेखि कुलपतिसम्म 17 जनालाई समावेश गरिएको थियो। दर्शकवृन्द, विक्रम सम्वत 2016मा स्थापना भएको प्राज्ञिक संस्था हो त्रिभुवन विश्वविद्यालय। चल अचल सम्पत्ति पनि राम्रै भएको यस विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी करिब 5 लाख जति छन्। यिनै हजारौं विद्यार्थीहरूको सुन्दर भविष्यसँग प्रत्यक्ष जोडिएको छ यो विश्वविद्यालय। तर विश्वविद्यालयको बेहाल अवस्थाले देशको शिक्षाको बारेमा चिन्ता र चासो गर्नेहरूको मन स्तब्ध हुन्छ होला सायद। विश्वविद्यालय जस्तो शिक्षाको मन्दिर आज दलीय राजनीतिक अखडा बनेको छ। देश हाँक्ने कर्णधार उत्पादन गर्नुपर्ने यस विश्वविद्यालय नेता उत्पादन गर्ने कारखाना कसरी बन्यो, त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विश्वविद्यालय यो मुलुकको शैक्षिक गहना हो, जसले हाम्रो शैक्षिक सौन्दर्यता दर्शाउने गर्छ। मुलुककै जेठो विश्वविद्यालयको इतिहास पनि उत्तिकै गौरवमय छ। तर पछिल्लो समय प्रजातन्त्रको पुनर्स्थापनापछि विश्वविद्यालयभित्र राजनीति घुस्यो। दलीय राजनीतिले विश्वविद्यालयका भित्री संरचना ध्वस्त बनायो। स्वायत्त निकायका पदाधिकारीहरूले आफ्नै बौद्धिकता र विवेकले विश्वविद्यालय सञ्चालन गर्न सकेनन्। प्राज्ञिक भन्दा दलीय कार्यकर्ताकै भर्ती गर्ने गलत परिपाटीले विश्वविद्यालय नेता उत्पादन गर्ने गजबको कारखाना बन्यो। यो रिपोर्ट हेर्नुहोस्। त्रिभुवन विश्वविद्यालयमा करिब 5.5 लाख विद्यार्थीको भविष्य जोडिएको छ, जहाँ 16,000 बढी शिक्षकहरू कार्यरत छन्। देशकै जेठो विश्वविद्यालय भए पनि यसभित्रको भद्रगोल र अस्तव्यस्तता निकै कहाली लाग्दो छ। आज त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरू रित्तिँदैछन् विद्यार्थी नहुँदा। जनशक्ति भने थपिएका छन् विद्यार्थी घट्दा पनि। शिक्षक कर्मचारीको भर्ती दलका नेताको ताकेता आदेशमा हुने कुरा ओपन सेक्रेट जस्तै हो। त्रिभुवन विद्यालयमा जनशक्ति नियुक्तिको लागि त्रिवी सेवा आयोग नभएको पनि होइन, तर सेवा आयोगलाई पन्छाएर ठाडो आदेशमा जागिर खानेहरूको ताती नै छ। योग्यता र क्षमता भएकाहरूको पहुँच पुग्दैन यहाँ। पहुँच त्यसको पुग्छ जसले दलका नेताको दैलो दैलो चहार्ने हुत्ती राख्दछ। यही प्रवृत्तिकै कारण शैक्षिक क्षेत्र ध्वस्त भएको हो भन्छन् रासोपा सभापति रवि लामिछाने।
विश्वविद्यालयहरूको राजनीति हेर्नुहोस्, आज यहाँको वर्ल्ड क्लास टप युनिभर्सिटिजहरूमा तपाईँहरू पढ्नुभएको होला, हेर्नुभएको छ होला। यो ठाउँमा ल्याएर नेपालका विश्वविद्यालय चलाउने राजनीतिक मान्छेहरूलाई राखिदियो भने के गर्छन् यहाँनिर? यहाँ लन्डन स्कुल अफ इकोनोमिक्समा ताला लगाउँछन् यिनीहरूले। ताला लगाएको भए आज यहाँले यसले यो युनिभर्सिटीले वर्ल्ड क्लास संसारभरिको लागि इकोनोमिक्स पैदा गर्न सक्थ्यो, खडा गर्न सक्थ्यो। त्यो कुरा बन्द गर्न केले रोक्छ? उनीहरूलाई रोक्छ, किनकि त्यहाँ चुनाव जिताउने गुन्डाहरू त्यहाँ पालेर राखेको छन्। तिनलाई पद दिएन भने, तिनलाई बानेन भने भोलि चुनावै जित्दैनन्। चुनावमा उसले गर्ने भनेको के भने ठाउँ ठाउँमा लैजाने, यति मान्छे मेरा छन् भन्ने गुन्डा परिचालन गर्ने। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न सकेका छैनौँ। राजनीति यति चरम अवस्थामा पुगेको छ हाम्रो देशमा, नेपालमा, कि कुनै बिरामीले अब यस्तोसम्म पुगेको छ कि अस्पतालमा बेड बल्ल बल्ल पायो, कुन चाहिँ नेताले भनिदिनु पर्यो बेड पायो, अनि त्यो बेडमा गएर डाक्टरले बिरामीलाई तपाईँ कुन पार्टीको भनेर सोध्ने अवस्थासम्म पुर्याइसक्यो। त्यहाँसम्मको राजनीति हुन आँटिसक्यो।
मुलुक हाँक्ने जनशक्ति उत्पादन गर्ने थलो हो यो त्रिभुवन विश्वविद्यालय। तर नेता उत्पादन गर्ने कारखाना सिवाय अहिलेसम्म ठोस प्रगति देखिन्न। अध्ययन र अनुसन्धानको प्राज्ञिक थलो नारा जुलुस गर्दै राजनीति गर्ने थलो बनाइएको छ। विद्याको पवित्र मन्दिरलाई यति धेरै राजनीतिक प्रदूषणले छोपेको छ, जसलाई सहजै हटाउन नसकिने अवस्थामा पुगेको छ।
हाम्रो उच्च शिक्षाको हाल बेहाल छ। अझ पछिल्लो केही वर्षहरूमा यसको अस्तव्यस्तता झन् बढेको छ। यो कुरा हामी सबैलाई पनि थाहा छ, प्रधानमन्त्रीले पनि यो कुरा पटक पटक भनिराख्नु भएको छ र म सुधार गर्छु पनि भन्नुभएको छ। हामी अहिले संसदमा विद्यालय शिक्षाको विधेयकमा छलफल गरिरहेका छौँ र अहिले हामी उच्च शिक्षाको विधेयक गरिरहेका छौँ। उच्च शिक्षाको कानुन आइसकेपछि धेरै कुराहरू यसमा सुधार गर्न सकिन्छ भनेर कानुन आएपछि गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई गरौँला पनि। तर कहिलेकाहीँ सानसानो कुराहरूबाट पनि सुधार गर्न सकिन्छ। केही दिनभित्रमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालय नेपालको जेठो र सबभन्दा ठुलो विश्वविद्यालय। यो विश्वविद्यालयमा सुधार गरियो भने अरू विश्वविद्यालयको सुधारको ढोका पनि खुल्छ। हामी केही समयदेखि के गर्दै आएका छौँ भने विश्वविद्यालयको पदाधिकारीको नियुक्तिमा भागभन्डा गर्दै आएका छौँ। अहिले नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी लगायतको पार्टीहरू हामी सरकारमा छौँ। यतिका अवस्थामा के हुन्छ यो भने भागभन्डा हुन्छ। भिसी फलानु पार्टीको, रजिस्ट्रार फलानु पार्टीको।
उदेक लाग्दो छ विश्वविद्यालय क्षेत्र। प्राज्ञिक जनशक्ति उत्पादन गर्ने पवित्र थलो सबैभन्दा बढी राजनीतिक किचलोको मारमा छ।
त्रिभुवन विश्वविद्यालय लथालिङ्ग छ। विश्वविद्यालय खोल्ने प्रक्रिया पनि उस्तै चालु छ। उच्च शिक्षाका लागि विदेशी नै विद्यार्थीको लावा लस्कर हेरियो भने विरक्त लाग्दो छ। बाबुआमाको पसिनाबाट जेनतेन विश्वविद्यालय शिक्षा पुरा गर्यो, कतै रोजगारी र जागिर पाइँदैन। बाध्य भएर परिवारको भोको पेट मेटाउन विदेशतिर कुद्नुको विकल्प देखिन्न। शिक्षा क्षेत्र कमाउ धन्दा बनेको छ। शिक्षामा गरिएको निजीकरण एउटा डरलाग्दो समस्या बनेको छ भने सरकारी विद्यालय र विश्वविद्यालयको दारुण अवस्थाले सबैको मन छिया छिया बनाउँछ। तर पनि शिक्षाको अवस्था सुधार्ने जिम्मा लिएकाहरूको दिल दिमागमा घाम लागेको छैन। अझै हातमा विश्वविद्यालय प्रमाणपत्र छ, तर कुनै अवसर छैन मुलुकमा। युवा जनशक्ति छ, तर उनीहरूको जीविकोपार्जन हुन सकेन। विद्यमान स्थितिको सूक्ष्म मूल्याङ्कन पनि हुन सकेन। आज हाम्रा विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै बनेका छन्।
अब अहिले युनिभर्सिटी बेरोजगारको कारखाना भइरहेको छ। अब हामी देख्छौँ, अब 12 पास भइसकेपछि मोस्टली युवाहरू कहाँ जान्छन्? विदेशै जान्छन्, होइन? अब छैन, यहाँ पढ्ने ठाउँ पनि छैन, राम्रो किसिमको शिक्षा प्राप्त गर्ने ठाउँ पनि छैन। एउटा युनिभर्सिटी छ, अब केही गर्न सक्दैन। अब अरू कुरो के हुन्छ भन्दा अब चाहिँ इन्जिनियरिङमा पनि झगडै देख्छु, चाहिँ एमबिबिए उता टिचिङमा पनि झगडै देखिन्छ भने यो किसिमको प्रवृत्ति भागनास्ती। काङ्ग्रेसका मान्छे सत्तामा आयो भने चाहिँ कम्युनिस्टलाई पिर भइहाल्छ, कम्युनिस्टका मान्छे नेतृत्वमा आयो भने काङ्ग्रेसलाई पिर भइहाल्छ र एकले अर्कालाई विरोध गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले पनि युनिभर्सिटी कमजोर हुने।
प्रजातन्त्र पुनःप्राप्तिपछि भएको संशोधनले विश्वविद्यालयमा राजनीति ज्यादा हुन थाल्यो। विश्वविद्यालयको स्थापना ज्ञान विकास गर्न, प्रत्येक समस्याको सूक्ष्म अध्ययन गर्न र सकेसम्म उच्च स्तरीय तालिम दिनका लागि हुने भएकाले अन्य प्रजातान्त्रिक मुलुकमा दलगत राजनीतिबाट अलग्गै राख्न सरकार प्रमुख वा मन्त्री विश्वविद्यालय सभामा राख्ने चलन नभएको हो। विश्वविद्यालय प्राध्यापकबाट सञ्चालन हुनुपर्छ। विश्वविद्यालयको परिचय कार्यरत प्राध्यापकको गुणस्तरद्वारा नै हुन्छ, तर हाम्रो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था छ, जहाँ दलीय गन्धले दूषित हुने गरेको तितो अनुभव छ। दलको नेता नै कुलपति भएपछि त्यो देशको विश्वविद्यालय राजनीतिक हस्तक्षेप नभएर अरू के हुन सकोस्। विशेष गरी 2046 साल यता जे जति विश्वविद्यालयहरू समस्याग्रस्त भए त्यसको मूल जड नै राजनीतिक हस्तक्षेप हो। त्रिभुवन विश्वविद्यालय यति बेला कार्यकारी प्रमुख विहीन छ। गएको कार्तिकदेखि उपकुलपति छैनन् यहाँ। सरकारले शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषाललाई काम चलाउ उपकुलपतिको जिम्मेवारी दिएको छ। गएको कार्तिकमा डाक्टर धर्मकान्त बास्कोटाको कार्यकाल सकिएको हो। 2076 कार्तिक 17 गते तत्कालीन ओली सरकारले उनलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरेको थियो। 4 वर्षे कार्यकाल पूरा गरेर बाहिरिएका डाक्टर बास्कोटाले विश्वविद्यालय सुधारमा कुनै उल्लेखनीय काम गर्न सकेनन्। बरु बालुवाटारको सेवा चाकरी गरेरै विश्वविद्यालयको जागिर खाएका थिए उनले पनि। 2046 यताका जे जति उपकुलपतिहरू नियुक्त भए विश्वविद्यालयमा ती सबैले जागिरे जिन्दगी बिताउने बाहेक कुनै सम्झन लायक काम गरेको भेटिन्न। पक्कै पनि दर्शकवृन्द, विश्वविद्यालयको अवस्था निकै दर्दनाक छ।
राजनीतिक दलका धमिराहरूले खोक्रो बनाएका छन् यो प्राज्ञिक संस्थालाई। योग्यता र क्षमता हुनेहरूको पहुँच पुग्दैन यहाँ। यहाँ त दलका नेताको दैलो चार्नेहरूले हाजिर लगाएकै भरमा जागिर खाने प्रचलन नै बसेको छ। दलका भातृ संगठनका सटर खोलिएका छन्। प्राध्यापक सङ्घका नाममा होस्, कर्मचारी संगठनका नाममा यहाँ घाम तापेर तलब थाप्न पाइन्छ। कर्मचारीले काम गर्नु पर्दैन, शिक्षकले पढाउनु पर्दैन। दलको झोला बोकेर विश्वविद्यालय पुग्नेहरू धेरै छन्। केही राम्रा शिक्षक र कर्मचारी नभएका पनि होइनन्, तर खराबहरूकै कारण राम्रा छायामा परेका यस विश्वविद्यालयको उपकुलपति सहितका पदाधिकारी नियुक्तिमा विलम्ब किन गरिएको छ, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय यो मुलुकको धरोहर हो, गौरव हो, जसको इतिहास लामो छ, गौरवमय पनि छ। मुलुकको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न, हरेक दूरदराजमा शिक्षाको दियो बाल्नकै लागि विश्वविद्यालय स्थापना भएको हो। देशकै जेठो विश्वविद्यालयसँग 60 बढी आङ्गिक क्याम्पस र 100 माथि सम्बन्धन प्राप्त क्याम्पस छन्। तर यति ठुलो विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्न पनि गठबन्धन सरकारलाई हम्मे हम्मे पर्नुको कारण यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्। बालुवाटारको सेवा चाकडी गरेर 4 वर्षे कार्यकाल बिताए डाक्टर धर्मकान्त बास्कोटाले। डाक्टर बास्कोटा भन्दा पहिलेका डाक्टर तीर्थ खनियाले पनि उस्तै गरी जागिर चलाएका थिए। यस्तो जागिरी जिन्दगी त्रिभुवन विश्वविद्यालयमा नौलो भने होइन, किनकि दलका नेताको दैलो चार्नेहरूले विश्वविद्यालयको उपकुलपति हुने सौभाग्य प्राप्त गर्दछन्। त्यस्ता सौभाग्यशाली वफादार कार्यकर्ता खोजिरहेको छ माओवादी नेतृत्वको गठबन्धन सरकारले। टालाटुली बाटुली कति राम्री पुतली भने जस्तै हो विद्यमान गठबन्धन दाहाल सरकार। एमाले अध्यक्ष ओली पनि सरकारको टिप्पणी गर्दै भन्छन्, यो सरकार काठका छेस्का जोडेर बनाइएको हो। यस्तो गठबन्धन सरकारले देश हितको कुनै काम पनि नगर्ने दाबी छ उनै ओलीको। हो, एमाले अध्यक्ष ओलीले भने जस्तै वर्तमान गठबन्धन सरकारले तमाम समस्याको हल होइन, बरु समस्या थप्दै गएको छ। प्रधानमन्त्री आफै कुलपति हुन्, तर उनै कुलपति समेत रहेका प्रधानमन्त्री दाहाललाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गर्न पनि हम्मे हम्मे परेको छ। दलको दैलो चारेर नेता रिझाउन वफादार कार्यकर्ता नभेटाएको मात्रै होइन, गठबन्धनको भागबण्डा नमिल्दा उत्तिकै ढिलाइ भएको देखिन्छ त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गर्न। एमाले नेतृत्वको तत्कालीन सरकारले डाक्टर धर्मकान्त बास्कोटा जस्ता वफादारलाई 2076 कार्तिकमा नियुक्त गरेको थियो। ओलीलाई रिझाएकै कारण विश्वविद्यालयमा 4 वर्षे जागिर खाएका थिए उनै डाक्टर बास्कोटाले। उनको कार्यकाल सकिएपछि प्रधानमन्त्री दाहालले शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषाललाई कामचलाउ उपकुलपति बनाएका छन्। 3 महिनाभित्र उपकुलपति खोज्न भन्दै एक समिति पनि बनाइएको छ। यो समिति पनि स्वतन्त्र होइन, दलका नेताका पहुँचकै मानिसहरू हुन्। उनीहरू त देखाउनका लागि मात्रै हो। उपकुलपतिमा योग्य पात्र त देउवा, दाहाल र नेपालकै सरसल्लाह र अनुमोदन नभई हुँदैन। त्यही कारण 3 महिनादेखि एउटा उपकुलपति नियुक्त गर्न दाहाल सरकारलाई फलामको चिउरा चपाउनु जस्तै भएको छ। यद्यपि प्रधानमन्त्री दाहाल भने मुलुकको शिक्षाको गुणस्तरका गुलिया भाषण उस्तै गरी दोहोर्याउँछन्, यो हेर्नुहोस्। प्रधानमन्त्रीका गुलिया अभिव्यक्तिले विश्वविद्यालयभित्रको बेथितिले पनि लाज मान्छ होला सायदै। विश्वविद्यालयभित्र मौलाएको बेथितिले मुलुकको शिक्षा अवस्था झन्झन बर्बादीको टोकरीमा पुगेको छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा गरिएको यो राजनीतिक मजाले भोलिको नेपाल कस्तो होला, त्यसतर्फ कुनै पनि शासकको ध्यान पटक्कै गएको देखिन्न। बरु हवाई गफ दिएर राजनीतिक दुनो सोझ्याउने प्रवृत्तिले आज सार्वजनिक शिक्षा ध्वस्त भने अवश्य भएको छ। शिक्षाको विषयमा न प्रतिपक्षी एमालेलाई चासो छ न सत्तारूढ गठबन्धनलाई। उनीहरूलाई यति चासो छ कि जसरी हुन्छ सत्ता लम्ब्याउने र देश डुबाउने नै हो। 3 महिनादेखि विश्वविद्यालय काम चलाउको भरमा चल्दा पनि कसैको कानमा बतास चलेको छैन। सबैलाई मै खाउँ मै मस्ती गरौँ भन्ने सिवाय देखिन्न अरू। यद्यपि विश्वविद्यालयको उपकुलपति नियुक्तिमा राजनीतिक भागबण्डा गर्न हुन्न भन्छन् कंग्रेस महामन्त्री गगन थापा। शिक्षाको विषय होस् या अन्य विषय, सबैले गुलिया र मिठा कुरा गर्छन्। यस्तै मिठा कुरा गर्नमा कंग्रेस महामन्त्री गगन थापा पनि माहिर छन्। तर विश्वविद्यालयको उपकुलपति नियुक्त गर्न, विश्वविद्यालयलाई स्वायत्त संस्थाको रूपमा विकासका नीतिगत तथा कार्यक्रमिक सुधारको विषयमा बोल्दैन। 2080 साल कार्तिक 16 गते त्रिभुवन विश्वविद्यालयको कार्यकारी पद उपकुलपतिको पद रिक्त भयो। 4 वर्षे कार्यकाल सकेर डाक्टर धर्मकान्त बास्कोटा विदाई भए। उनको विदाईपछि सरकारले नयाँ उपकुलपति नियुक्त गर्न कुनै आइतबार कुर्नु पर्दैन र पर्थेन पनि। तर भागबण्डाकै कारण उपकुलपति नियुक्त भएनन् अझै। बरु विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालाई विश्वविद्यालयको दैनिक प्रशासन चलाउने गरी जिम्मेवारी दिइयो। उपकुलपति खोज्न भन्दै सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको संयोजकत्वमा डाक्टर चन्द्रकला घिमिरे सहितका 3 सदस्य उपकुलपति छनौट समिति बनायो। कार्तिक 20 गते गठन गरिएको भए पनि हालसम्म कुनै पनि काम नभएकोले नियुक्ति प्रक्रिया नै अघि बढेको देखिन्न। हो दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय हाम्रो मुलुकको शान हो, हाम्रो सम्पत्ति हो। यो देश हाँक्ने योग्य नागरिक उत्पादन गर्ने प्राज्ञिक शैक्षिक भूमि हो, जहाँ शिक्षाको उन्नयन बाहेक अरू कुनै पनि दलीयवाद र विचारको प्रवेश हुनु हुँदैन थियो र हुनुहुन्न पनि। तर लोकतन्त्रको नाममा आज विश्वविद्यालयको ढाडै भाँचिएको छ। अधिकारका नाममा विश्वविद्यालयलाई उठ्नै नसक्ने गरी बिरामी बनाइएको छ। योग्य र सक्षमको हातमा पर्ने हो भने हाम्रो विश्वविद्यालय विश्वकै उच्च कोटिको शैक्षिक गन्तव्य बन्न सक्छ। विडम्बना, यहाँ त विश्वविद्यालय ध्वस्त पारेरै भए पनि आफ्नो राजनीतिक रोटी सेक्नेहरूकै हातमा सत्ता छ। उनी सत्ताधारीकै स्वार्थले त्रिभुवन विश्वविद्यालयको यो दयनीय अवस्था हेर्न विवश छन्। यो देशका नागरिक आखिर यस्तो व्यथिति कहिलेसम्म प्रधानमन्त्री तथा विश्वविद्यालयका उपकुलपतिज्यू? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।